जय आज म तपाईँहरूको माझमा बाइबलबाट केही छोटो वचन म लिएर आएको छु। तपाईँहरू यो भिडियो हेरेर, यो वचन सुनेर म विश्वास गर्दछु कि तपाईँहरूको जीवनमा एउटा आशा, एउटा विश्वास तपाईँको जीवनमा आउनेछ। अनि त्यो आशा र विश्वासले चाहिँ तपाईँको जीवनमा आशा चाहिँ काम गर्नेछ भनेर म पूर्ण विश्वास गर्नेछु। तपाईँहरू अन्तसम्म यो भिडियो हेरिदिनु, यो वचनहरू सुनिदिनु। म तपाईँहरूको माझमा आज मर्कुस 5:21 देखिबाट म 42 सम्म केही छोटो वचन लिएर आएको छु। म पढिदिनेछु अनि म तपाईँहरूलाई त्यसको अर्थ बताउनेछु। आज कि प्रभु आज येशू आउनुको मेन उद्देश्य, आज येशू आज को हुनुहुन्छ, उहाँ के गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूको माझमा बताउनेछु। हुन्छ, म यहाँ मर्कुस 5:21 देखिबाट म 24 सम्म पढिदिनेछु। जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो, तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारामा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँ कहाँ आएर उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परेर यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। आमेन। अनि म यहाँनिर 35बाट म पढिदिनेछु। त्यही मर्कुस 5:35बाट। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँको छोरी त मरी, गुरुजीलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर। अनि उहाँले पत्रुस, याकूब र याकूबका भाइ योहन्नालाई बाहेक अरू कसैले पनि आफ्नो साथ आउन अनुमति दिनु भएन। उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो अनि उहाँले खैला बैला गर्नेहरू, रुनेहरू, ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतेकी छे। तर तिनीहरू उहाँको कुरामाथि हाँसो गरे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बुवा र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो ए बालिका, म तिमीलाई भन्दछु, उठ। अनि ठिटी तुरुन्तै उठेर हिँडडुल गर्न लागि। त्यो 12 वर्षको थिए। अनि त्यति नै बेला तिनीहरूले आश्चर्यचकित भए। आमेन। साँच्चै नै आज यो वचनमा भनेको छ, एकजना येशू, यो 2017 साल अगाडिको कुरा हो। येशू चाहिँ यो पृथ्वीमा हुँदाको कुरा हो है। जब उहाँ चाहिँ प्रचार गर्दै जानुहुन्थ्यो, येशूले एउटा कुरा भन्नुभएको छ, मानिसको पुत्र सेवा लिन होइन, सेवा दिनको निम्ति आएको छु। आज उहाँ सेवा लिन होइन, आज उहाँ सेवा दिनको निम्ति आउनुभएको छ। आज मानिसहरूको सेवा गर्न, मानिसहरूको हरेक खाँचो कमीहरू पुरा गर्न, मानिसहरूको बन्धनहरू तोड्न, मानिसहरूको हरेक समस्याहरूलाई चाहिँ येशूले हटाउन चाहिँ येशू यो संसारमा आउनुभएको छ। अन्धालाई आँखा दिन, लङ्गडालाई खुट्टा दिन, मरेकाहरूलाई जीवित पार्न, गुङ्गोहरूलाई बोल्न सक्ने बनाउन, बहिरोहरूलाई चाहिँ सुन्न सक्ने बनाउन, अशान्ति उनीहरूलाई शान्ति दिन, आज साँच्चै बन्धनमा परेकोलाई छुटकारा दिन येशू यो संसारमा आउनुभएको छ। उहाँ कुनै सेवा लिन होइन, मेरो सेवा गर भनेर आउनुभएको छ। उहाँ सेवा दिनको निम्ति आउनुभएको छ। आमेन। येशूले भन्नुभएको छ, म सेवा लिन होइन, म सेवा दिनको निम्ति आएको छु। म तिमीहरूको सेवा गर्नमा आएको छु, तिमीहरूको जीवनमा काम गर्नमा आएको छु। जब येशू यो पृथ्वीमा रहँदा, जब उहाँले मानिसहरूले देख्नुहुन्थ्यो, उहाँ प्रेमले र दयाले भरिनुहुन्थ्यो मानिसहरूलाई देख। किन मानिस आफ्नो आफ्नो समस्यामा थिए। उनीहरू गोठाला बिनाका भेडाहरू जस्तै थिए। उनीहरू कष्टमा थिए, पीडामा थिए, अशान्तिमा थिए, गरिबीमा थिए, बन्धनमा थिए, रोगमा थिए, समस्यामा थिए। तर जब येशूले ती मानिसहरूलाई देख्नुहुन्थ्यो, उहाँ प्रेमले र दयाले भरिनुहुन्थ्यो र तब गएर येशूले उनीहरूको हरेक समस्याहरू चाहिँ येशूले पुरा गरिदिनुहुन्थ्यो। आज साँच्चै नै यहाँ पनि अनि एकजना व्यक्ति याइरस भन्ने थियो। येशू चाहिँ एक ठाउँमा प्रचार गर्न उहाँ जाँदै हुनुहुन्थ्यो। जब याइरस भन्ने उसको छोरी चाहिँ एउटा बिरामी थियो, मर्ने अवस्थामा थियो। अब जब एउटा बाउ आफ्नो छोरीको जब कष्ट पीडा देख्नै सक्दैन, किनकि बाउले छोरीलाई एकदमै धेरै माया गर्छ। आज हाम्रो बाउ आमाले पनि हामीले कति धेरै माया गर्छ। जब हामीले रोग आउने बित्तिकै हाम्रो बाउ आमा जसरी हुन्छ हाम्रो हस्पिटल लिएर जान कोसिस गर्छ, किन बाउ आमाले हामीलाई एकदम धेरै माया गर्छ। त्यसरी यो याइरस भन्ने एउटा बाउले चाहिँ आफ्नो छोरी जो मर्ने अवस्थामा थियो, एकदमै गाह्रो अवस्थामा थियो, एउटा एक छोरी यति माया लाग्ने छोरी, यति माया गर्ने, आज साँच्चै त्यो छोरीलाई यति माया गर्थ्यो त्यो बाउले। जब ऊ मर्ने अवस्थामा थियो, उसलाई कति गाह्रो भयो होला, कति सङ्कटमा पर्यो होला। तर याइरसले येशूको बारेमा सुनेको थियो। येशूले रोगीलाई निको पार्दै हुनुहुन्थ्यो, मरेका लासहरूलाई जीवित पार्दै हुनुहुन्थ्यो, हरेक रोगीलाई चाहिँ निको पार्ने भन्ने कुरा चाहिँ याइरसले सुनेको थियो। र त्यो ठाउँमा येशू आउँदै हुनुहुन्छ भने याइरसले सुने बित्तिकै, थाहा पाउने बित्तिकै याइरस कुदेर गयो। कुदेर जाने बित्तिकै येशूको पाउमा घोप्टो परेर भने, प्रभु, यहाँनिर भनेको छ 22मा, सभाघरका शासकमध्ये याइरस नाउँको एकजना उहाँकोमा आएर उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परेर उहाँलाई देखेर घोप्टो परेर यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। त्यो व्यक्तिले भन्यो, प्रभु तपाईँ आउनुहोस्, आउनुहोस्, मेरो छोरी मर्ने अवस्थामा छ, जाउँ मेरो घरमा, मेरो छोरीलाई बचाउनुहोस्। येशू आउनुहोस्, तपाईँ सक्नुहुन्छ मेरो छोरीलाई बचाउन। येशू आउनुहोस्, मेरो घर जाउँ, मेरो छोरी मर्ने अवस्थामा छ, म एकदम सङ्कटमा छ, येशू आउनुहोस्, मलाई बचाउनुहोस्, मेरो छोरी मर्न लागेको छ, जाउँ येशू मेरो घरमा आउनुहोस्, जाउँ येशू जाऊँ भनेर चाहिँ याइरसले चाहिँ येशूलाई चाहिँ बिन्ती गर्छ। अनि यहाँ तल यहाँनिर 24मा भनेको छ, तब येशू तिनीसँग जानुभयो। आमेन। येशूले उसको प्रार्थना सुन्नुभयो। हाम्रो प्रभु येशूले जहिले पनि हाम्रो प्रार्थना सुन्नुहुन्छ। येशूले कहिले नाइ भन्नुहुन्न। आज जब याइरसले येशूलाई भन्यो, बिन्ती गर्यो, प्रभु मेरो घर जाऊ, मेरो छोरी मर्न लाग्यो। उनले याइरसले उसको सङ्कटको घडीमा, उसको दुःखको घडीमा चाहिँ येशूलाई आफ्नो घरमा बोलाउनु भयो र येशू जानुभयो। आमेन। त्यही कारणले गर्दा जब येशू जाँदै हुनुहुन्थ्यो अनि जब त्यहाँ भिडहरू एकदम ठेला ठेला गरिरहेको, ठेलम ठेला गरिराखेको थियो, तब अनि ती शासकको घरबाट, त्यो मान्छेको घरबाट एकजना मान्छे आएर चाहिँ भन्छ, अब तपाईँको छोरी मरी, अब येशूलाई कष्ट पीडा नदिनुहोस्, तपाईँको छोरी मरी, अब गुरुलाई कष्ट नदिनुहोस्, येशूले केही पनि गर्न सक्नुहुन्न, अब तपाईँको छोरी खत्तम भयो, तपाईँको छोरी मरी, तपाईँको छोरी अब सकियो, अब येशूलाई कष्ट नदिनुहोस्, येशूलाई पठाइदिनुहोस् भनेर चाहिँ भन्दाखेरि येशूले भन्नुहुन्छ, जब आफ्नो छोरी मर्ने अवस्थामा मरेको आवाज जब सुन्ने बित्तिकै कस्तो हुन्छ होला भन्नुहोस् त। यदि तपाईँले कुनै व्यक्ति एकदम माया गर्नुहोस्, यदि त्यो कुराहरू जब छैन त्यो भन्दाखेरि हामीलाई कति गाह्रो हुन्छ, कति कष्ट हुन्छ। जब त्यो याइरस पनि जब आफ्नो छोरी मरेको कुरा सुन्ने बित्तिकै, खबर सुन्ने बित्तिकै ऊ पनि एकदमै मरे तुल्य नै भयो होला, मरे तुल्य नै भयो होला। ऊ एकदमै निराशामा एकदमै अब सक्यो भन्ने अवस्थामा थियो। तर येशूले भन्नुभयो, यहाँनिर मर्कुस 5 यहाँ 36 भन्नुभएको छ, यहाँनिर म 35बाट पढिदिनेछु। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँको छोरी त मरी, गुरुलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर। आमेन। तब ऊ खस्किने अवस्थामा, ऊ जब विश्वासमा उसको जीवनमा डर आयो, जब ऊ गाह्रो अवस्थामा हुने बित्तिकै येशूले उसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर। आमेन। येशूले भन्नुभयो, म तिम्रो प्रभु हुँ, तिम्रो छोरी बाँच्नेछ, म यसैको निम्ति त आएको छु आज असम्भवमा सम्भव गर्न, तिम्रो निम्ति म जे पनि गरिदिन्छु, तिमी नडराऊ, नडराऊ, डरलाई तिम्रो जीवनमा आउन नदेऊ, नडराऊ, विश्वास गर मलाई, म तिम्रो प्रभु हुँ, म तिम्रो परमेश्वर हुँ, म तिमीलाई जे पनि गरिदिनेछु, तिम्रो मरेको छोरीले म बचाउनेछु, विश्वास मात्रै गर, विश्वास मात्रै गर, म तिमीलाई जे पनि गरिदिन्छु, यसैको निम्ति त म आएको छु। जब येशूले उसलाई यी वचनहरू बोलेर उसलाई साहस दिन्छ, एउटा ढाडस दिन्छ, तब याइरसमा एउटा साहस आउँछ, ऊ घर जान्छ। घर जाँदाखेरि अब मरेको एउटा घरमा के हुन्छ, बाजा हुन्छ, अब खैला बैला गरिराखेको छ, मान्छेहरू रोइराखेको थियो। तर जब पनि त्यो परिस्थिति देखेर त बाउ फेरि पनि अत्तालिन्छ, गाह्रो हुन्छ, एउटा फेरि पनि एउटा निराशा, एउटा डरमा पर्ने बित्तिकै फेरि पनि प्रभुले भन्नुहुन्छ, ठिटी मरेकी छैन, ऊ सुतेकी छे, ऊ बाँच्नेछ। तब गएर येशू मरेको लासमा जानुहुन्छ अनि त्यो केटीलाई हातले समात्नुहुन्छ, उठ भनेर चाहिँ उठाउनुहुन्छ, त्यो केटी चाहिँ मरेको लास चाहिँ जीवित हुन्छ। आमेन। हेर्नुहोस् त, आज हाम्रो प्रभुले आज हाम्रो जीवनमा कति आशा काम गर्छ। याइरसको छोरी मरिसकेको थियो, उसको परिस्थिति खत्तम भइसक्यो, सिद्धिसक्यो, आशा थिएन पटक्कै, तर येशू जानुभयो, मरेको आशालाई पनि येशूले बौरी उठाउनुभयो, जगाउनु भयो। आमेन। आज साँच्चै नै आज म तपाईँको माझमा भन्छु, आज तपाईँको जीवनमा पनि धेरै सङ्कटमा होला, पीडामा होला, कष्टमा होला, आफ्नै परिस्थितिमा होला। अब तपाईँ पनि अब छैन मेरो जीवन, अब सक्यो, अब म कहिले निको हुन सकिनँ, अब मैले कहिले पनि छुटकारा पाउन सकिनँ, अब मेरो जीवनमा अब कुनै आशा छैन, अब म मरे तुलेछु, मेरो सम्बन्ध अब सक्यो, मेरो व्यापार बिजनेस अब सक्यो, मेरो जीवन अब सक्यो, अब म छैन भन्ने अवस्थामा हुनुहुन्छ। तर येशूले भन्नुहुन्छ, नडराऊ, विश्वास मात्रै गर, म तिम्रो निम्ति सक्दो गरिदिनेछु। आमेन। जसरी याइरसलाई प्रभुले भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर, तिम्रो छोरी बाँच्नेछ। आज प्रभुले पनि, आज त्यही प्रभु आज हाम्रो माझमा हुनुहुन्छ। किन बाइबलमा भनेको छ, आज हाम्रो प्रभु हिजो आज र भोलि एक समानको हुनुहुन्छ। आज 2017 साल काम गर्ने प्रभु आज हाम्रो जीवनमा पनि काम गर्न चाहनुहुन्छ। आमेन। आज त्यही प्रभु आज तपाईँहरूसँग हुनुहुन्छ।
आज उहाँले त अब तपाईँको परिस्थिति, आज तपाईँहरू एकदम परिस्थिति होला, सङ्कटमा होला, अभावमा होला, खाँचोमा होला, तपाईँहरू एकदमै एउटा रोगमा होला, बन्धनमा होला, आफ्नो समस्यामा, आफ्नो सम्बन्ध एउटा टुट्ने अवस्थामा होला, आफ्नो व्यापार बिजनेस एउटा खस्किने अवस्थामा होला। तर आज जसरी याइरसले आफ्नो सङ्कटमा जसरी येशूलाई आफ्नो घरमा बोलाउनु भएको थियो, आज त्यसरी नै तपाईँले पनि येशूलाई बोलाउनुहोस्। येशू आउनुहोस्, मेरो सम्बन्ध यस्तो भइराखेको छ। येशू आउनुहोस्, मेरो शरीरमा यस्तो रोग भइराखेको छ। येशू आउनुहोस्, मेरो व्यापार बिजनेस यस्तो भइरहेछ। येशू आउनुहोस्, मेरो छोराछोरी यस्तो भइरहेछ। येशू आउनुहोस्। येशूले तपाईँले बोलाउनुहोस्। येशू आउनुहुन्छ र तपाईँको सम्पूर्ण कुराले येशूले बचाउनुहुन्छ। आमेन। उहाँ तपाईँ येशू आउनुहुन्छ, तपाईँको रोगलाई निको पार्नुहुन्छ। येशू आउनुहुन्छ, तपाईँको सम्बन्धलाई बचाउनुहुन्छ। येशू आउनुहुन्छ, तपाईँको व्यापार बिजनेसलाई बचाउनुहुन्छ। येशू आउनुहुन्छ, तपाईँको छोराछोरीलाई बचाउनुहुन्छ। येशू आउनुहुन्छ, तपाईँको बन्धनहरूलाई तोडिदिनुहुन्छ। येशू आउनुहुन्छ, तपाईँको जीवनमा असम्भव कुरालाई पनि येशूले सम्भव तुल्याइदिनुहुन्छ। आमेन। आज जसरी याइरसले आफ्नो सङ्कटको घडीमा येशूलाई भन्नुभयो, प्रभु आउनुहोस्, मेरो छोरी मर्न लागेको थियो, तपाईँले गएर बचाउनुहोस्, हात मात्र राखिदिनुहोस्, मेरो छोरी बाँच्नेछ। येशू जानुभयो। यहाँनिर भनेको छ, यहाँ 24 भनेको छ, तब येशू तिनीसँग जानुभयो। आज त्यही येशू तपाईँको समस्यामा तपाईँले बोलाउनुहोस्, येशू आउनुहुनेछ र तपाईँको समस्यालाई हटाइदिनुहुनेछ। आमेन। येशूले एउटा वचन भन्नुभएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त आएँ तिमीलाई जीवन दिन आएँ, त्यो नि प्रशस्त मात्रामा पाउन् भन्ने हेतु आएँ। आज येशू जीवन दिन आउनुभएको छ, आज येशू बचाउन आउनुभएको छ। आज येशूले चङ्गाई दिन, छुटकारा दिन, शान्ति दिन, आनन्द दिन, आशिष दिन, खुसी दिन, रमाहट दिन, नयाँ जीवन दिन येशू आउनुभएको छ। चोरको काम के हो? चोर छ, शैतानले एउटै काम हो, चोर छ। त्यसले हाम्रो शान्ति चोरी लिएर जान्छ, हाम्रो आनन्द लिएर जान्छ, हामीमा भएको सब थोक त्यसले चोरी लिएर जान्छ, हाम्रो सम्बन्धहरूमा फुट लिएर आइदिन्छ, हाम्रो बिजनेस व्यापारमा त्यसले घाटा लिएर आइदिन्छ, हाम्रो छोराछोरीलाई नराम्रो बाटोमा त्यसले डोराउने गर्छ, हाम्रो जीवनमा एकदम समस्या, त्यसको शैतानको काम केवल चोर्ने काम गर्छ। तर एउटा खुसीको कुरा यही हो कि येशू आउनु भएको छ, बचाउन आउनु भएको छ। येशू आउनु भएको छ, जीवन दिन आउनु भएको छ, तिनी प्रशस्त मात्रामा। आमेन। त्यसरी आज येशू तपाईँको जीवनमा आउन चाहनुहुन्छ। तपाईँको सम्बन्ध एकदमै नराम्रो छ, तपाईँको सम्बन्धमा एकदमै तपाईँ श्रीमान श्रीमतीमा एकदमै झैझगडा हुन्छ नि, आज येशूलाई बोलाउनुहोस्, येशू आउनुहोस्, मेरो सम्बन्धमा काम गर्नुहोस्। येशू आउनुहुनेछ, तपाईँको सम्बन्धमा उहाँले काम गर्नुहुन्छ, तपाईँको सम्बन्धमा प्रेम, शान्ति, आनन्द उहाँले लिएर आइदिनुहुनेछ। तपाईँ एउटा रोगमा हुनुहुन्छ भने येशूलाई भन्नुहोस्, येशू आउनुहोस्, मलाई निको पार्नुहोस्। उहाँ आउनुहुन्छ र तपाईँले निको पार्नुहुन्छ। तपाईँ एउटा बन्धनमा होला, एउटा कुलतमा होला, रक्सी खाने, गाँजा खाने, एउटा कुलतमा, एउटा अशान्तिमा तपाईँ हुनुहुन्छ भने तपाईँ एकदम शान्तिको निम्ति खालि तपाईँ ड्रग्स, रक्सी, गाँजाहरू खानुहुन्छ भने येशूलाई बोलाउनुहोस्, उहाँ आउनुहुन्छ। तर उहाँले तपाईँले दोस्याउनुहुन्न, त टुवाके, त ट्यापे, त यस्तो उता दोस्याउनुहुन्न। उहाँले तपाईँले कहिले दोस्याउनुहुन्न, उहाँले तपाईँलाई बचाउनको निम्ति आउनुभएको छ। आमेन। उहाँले तपाईँलाई हात फैलाएर येशू बसिरहनु भएको छ यसरी, कहिले मेरो छोराछोरीले मलाई बोलाउला, म उसकोमा आउनेछु र म उसको जीवनमा म काम गर्नेछु। आमेन। येशू एकदम कुरिरहनु भएको छ। अघि मैले भनेको थिएँ नि, येशू सेवा लिन हेन, येशू सेवा दिनको निम्ति आउनुभएको छ। तपाईँको खाँचो कमी पुरा गर्नको निम्ति आउनुभएको छ। तपाईँले शान्ति र आनन्द दिनको निम्ति येशू आउनुभएको छ। यदि तपाईँहरू कुनै ड्रग एडिक्टमा, कुलतमा, रक्सी खानेमा त्योमा हुनुहुन्छ भने येशूलाई बोलाउनुहोस्। तपाईँलाई लाग्छ अब म यो कुलतबाट म कहिल्यै निस्किन सकिनँ, तपाईँलाई लाग्छ होला, येशूलाई बोलाउनुहोस्, येशूलाई बोलाउनुहोस्। उहाँ आउनुहुन्छ, तपाईँमा रहेका सम्पूर्ण बन्धनलाई उहाँले तोडिदिनुहुन्छ। आमेन। उहाँले तपाईँलाई एकदम धेरै माया गर्नुहुन्छ, उहाँले तपाईँलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ, उहाँले तपाईँको निम्ति जे पनि गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ। उहाँ क्रुसमा तपाईँ र मेरो लागि मर्नु भएको छ। उहाँ मर्नु मात्र होइन, 3 दिनमा उहाँ बौरी उठ्नु भएको छ तपाईँ र मलाई विजय दिनको निम्ति। आमेन। त्यही कारण येशू आज उहाँ कुरिरहनु भएको छ, कहिले मेरो छोराछोरी, कहिले मेरा छोराछोरीले मलाई बोलाउला, म उसको जीवनमा जानेछु र उसको जीवनमा काम गर्नेछु भनेर। यदि तपाईँ कुनै समस्या होला, अब त मेरो जीवन खत्तम भयो, मेरो सम्बन्ध खत्तम भयो भन्नुहुन्छ होला। जसरी अब जब याइरसले जब आवाज सुन्यो आफ्नो छोरी मरेको, खत्तम भयो, अब सिद्धो अवस्थामा थियो, तर येशूले भन्नुभयो नडराऊ, विश्वास मात्रै गर। आमेन। आज प्रभुले पनि तपाईँले भन्नुहुन्छ, तपाईँको आँखाको आँसु पुछेर भन्नुहुन्छ, तपाईँ कष्टमा होला, पीडामा, अब सिद्धियो, अब खत्तम भयो भनेर तपाईँ बसिरहनुहुन्छ होला। येशू आउनुहुन्छ, तपाईँको आँखाको आँसु पुछिदिनुहुन्छ। उहाँले भन्नुहुन्छ नडराऊ, विश्वास मात्रै गर मलाई, म तिम्रो लागि जे पनि म गरिदिनेछु, तिम्रो रोग म निको पार्नेछु, तिम्रो बन्धन म तोडिदिनेछु, तिम्रो सम्बन्धमा म आशिष दिनेछु, तिम्रो व्यापार बिजनेसलाई म बढाएर लिएर जानेछु, तिम्रो जीवनमा म काम गर्नेछु। विश्वास गर छोरी हो, विश्वास गर छोरा हो, उहाँ भन्नुहुन्छ। आमेन। उहाँ तपाईँको नजिक हुनुहुन्छ अहिले। उहाँ कुरिरहनु भएको छ, कहिले बोलाउला, चिन्ता नगर्नुहोस्। प्रभु हुनुहुन्छ आज हाम्रो माझमा। आमेन। उहाँ क्रुसमा मर्नु भएको छ, हेर्नुहोस् त, मर्नु भएको छ। उहाँ तपाईँको निम्ति मर्नु भएको छ। उहाँले तपाईँको निम्ति जे पनि गर्नुहुन्छ। अब जसरी याइरसको जीवनमा ऊ एउटा आशाहीन भएको थियो, खत्तम सिद्धिसकेको थियो, तर येशूले उसको मरेको आशालाई जगाउनु भयो, मरेको विश्वासलाई जगाउनु भयो। त्यसरी नै आज तपाईँको आशा विश्वास मरिसकेको होला, तर येशूले बोलाउनुहोस्, येशू आउनुहुन्छ, तपाईँको मरेको आशाले उहाँले जगाउनुहुन्छ, तपाईँको भत्केको कुराले येशूले बनाउनुहुन्छ, तपाईँको बिग्रेको कुरा, टुटेको कुरालाई येशूले जोड्नुहुन्छ। आमेन, हालेलुया। आज येशू यसैको निम्ति आउनुभएको छ, जीवन दिनको निम्ति आउनुभएको छ। येशू आज कुनै धर्म कर्म रीतिरिवाज नियम रीति तिथि दिनको निम्ति होइन, येशू आज बचाउन आउनुभएको छ, तपाईँले शान्ति आनन्द दिनको निम्ति आउनुभएको छ। आज येशूले तपाईँले उद्धार र मुक्ति दिनको निम्ति आउनुभएको छ, बचाउन आउनुभएको छ उहाँ। त्यो त परमेश्वरले बाइबलमा भनेको छ, तेरो सङ्कटको घडीमा मलाई पुकार, म तँलाई जवाफ दिनेछु। आमेन। जब हामी सङ्कटको बेला जब हामी येशूले लिन्छौँ, साँच्चै नै उहाँ हुनुहुन्छ। येशूलाई बोलाउनुहोस् आज समस्यामा, येशूलाई काम गर्न दिनुहोस् तपाईँको सम्बन्धमा, येशूलाई काम गर्न दिनुहोस् तपाईँको शरीरमा, येशूलाई काम गर्न दिनुहोस् तपाईँको व्यापार बिजनेसमा, येशूलाई काम गर्न दिनुहोस् तपाईँको समस्यामा। येशू आज तपाईँको सेवा गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। साँच्चै नै आज जसले याइरसले येशूलाई बोलाएर आफ्नो घरमा जसरी लिएर घर जानुभयो, आज तपाईँले पनि येशूलाई आफ्नो समस्यामा बोलाउनुहोस्, आफ्नो समस्यामा येशूलाई काम गर्न दिनुहोस्। साँच्चै नै तपाईँको जीवनमा आशा चाहिँ काम हुनेछ। उहाँले भन्नुहुन्छ, विश्वास मात्रै गर मलाई, म तिमीलाई जे पनि गरिदिन्छु। यदि मैले प्रभुलाई भनेको थिएँ, प्रभु यो एक दिन येशूले भन्नुभएको छ त, एउटा रायोको दाना जति विश्वास भनेर भन्नुभएको छ नि त। अनि मैले भन्थेँ, यो रायोको दाना कत्रो विश्वास होला, कत्रो विश्वास होला मैले भन्थेँ। अनि प्रभुले मलाई एक दिन देखाउनु भयो, रायोको दाना भनेको प्रभु तपाईँ सक्नुहुन्छ। हामी धेरै होइन, धेरै होइन, म सक्दिनँ, अब तपाईँ सक्नु, तपाईँले मेरो निम्ति जे पनि गर्न सक्नु, प्रभु तपाईँ सक्नुहुन्छ यो, तपाईँ सक्नुहुन्छ यो गर्न। मेरो यो समस्या, मेरो यो बन्धन, मेरो यो रोग, मेरो यो कष्ट पीडा तपाईँले हटाइदिन सक्नुहुन्छ। केवल तपाईँले एउटै विश्वास, प्रभु तपाईँ सक्नुहुन्छ मेरो निम्ति जे पनि गर्न, प्रभु तपाईँले सक्नुहुन्छ यो समस्यालाई। केवल यति मात्रै तपाईँको विश्वासले तपाईँको जीवनमा आशा चाहिँ काम गर्नेछ। आमेन। त्यही कारण गर्दाखेरि आज जसरी याइरस, मैले एउटा तपाईँको माझमा एउटा छोटो वचन ल्याएको छु। तपाईँको जीवनमा जुन याइरसले जसरी आफ्नो समस्यामा येशूलाई लिएर जानुभएको थियो, आज त्यसरी तपाईँले आफ्नो समस्यामा पनि येशूलाई लिएर जानुहोस्। तपाईँको आफ्नो घरमा बोलाउनुहोस् येशूलाई। यदि घरमा झै झगडा हुन्छ नि, येशूलाई बोलाउनुहोस्, येशू आउनुहोस्, मेरो परिवारलाई बचाउनुहोस्। उहाँ आउनुहुन्छ, झै झगडाको आत्मा, झै झगडाको बन्धनलाई तोडिदिन्छ, तपाईँको परिवारमा एकता, प्रेम, मेल मिलाप ल्याइदिनुहुन्छ। यदि तपाईँको समस्या, तपाईँको श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँहरू एकदम झै झगडा एकदमै त्यो हुनुहुन्छ भने येशूलाई बोलाउनुहोस्। आमेन। येशू आउनुहुन्छ, तपाईँको समस्यामा रहेका बन्धन तोडिदिन्छ, तपाईँको श्रीमान र श्रीमतीमा प्रेम, मेल मिलाप, एकता उहाँले लिएर आइदिनुहुन्छ। यदि तपाईँको व्यापार बिजनेस नराम्रो छ भने येशूलाई बोलाउनुहोस्, उहाँले तपाईँको व्यापार बिजनेसमा आशिष दिनुहुन्छ। तपाईँ शरीरमा रोगमा हुनुहुन्छ, येशूलाई बोलाउनुहोस्, उहाँले तपाईँ निको पार्नुहुनेछ। त्यसैले येशू आउनुभएको छ, म सेवा लिन होइन, म सेवा दिनको निम्ति आएको छु, म तिम्रो सेवा गर्न चाहन्छु। आज उहाँ तपाईँको सेवा गर्नको निम्ति आउनुभएको छ। जब तपाईँमा अब कष्ट पीडामा तपाईँ हुनुहुन्छ होला, येशू तपाईँले देखेर एकदमै प्रेमले, एकदमै दयाले उहाँ भरिरहनु भएको छ। बोलाउनुहोस् येशूलाई, बोलाउनुहोस् आफ्नो समस्यामा येशूलाई। उहाँ आउनुहुन्छ, उहाँ एकदम विश्वासयोग्य हुनुहुन्छ, उहाँ एकदम तपाईँले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तपाईँले बचाउन चाहनुहुन्छ। त्यही भएर आज जसरी याइरसको जीवनमा जसरी प्रभुले काम गर्नुभयो, उसको मरेको छोरीलाई पनि प्रभुले जसरी बचाउनु भयो, आज त्यही प्रभु तपाईँले पनि बचाउन चाहनुहुन्छ। तपाईँको मरेको आशा, मरेको विश्वासले पनि जगाउनुहुन्छ। असम्भवमा पनि उहाँले तपाईँको निम्ति सम्भव गरिदिनुहुन्छ। उहाँ तपाईँले माया गर्नुहुन्छ। जस्तै एउटा उदाहरण, यदि तपाईँले कुनै व्यक्तिलाई माया गर्नुहुन्छ भने के हुन्छ, उसलाई जे पनि गरिदिनुहुन्छ तपाईँले। त्यसले आज हाम्रो प्रभुले त छन्। आज हामी एउटा संसारको एउटा मानिसलाई हामी एकअर्काले यति माया गर्छौँ भने परमेश्वर छन्, प्रेम हुन्छ। बाइबलमा भनेको छ परमेश्वर प्रेम हुनुहुन्छ। उहाँ त छन् तपाईँ र मेलाई क्रुसमा मर्नु पनि भएको छ। हामी तपाईँले मेरो पापको निम्ति, तपाईँले मेरो अधर्मको निम्ति, तपाईँले म मर्नुपर्ने ठाउँमा येशू मर्नुभयो। उहाँले आज बचाउनु भएको छ हामीलाई। उहाँ 3 दिनमा बौरी उठ्नुभयो, जीवित भयो, उहाँ स्वर्गमा जानुभएको छ। आज उहाँ तपाईँ र मेरो निम्ति काम गर्न चाहनुहुन्छ। त्यही कारणले गर्दा येशूले भन्नुहोस् आफ्नो समस्याहरू। त्यो त बाइबलमा भनेको छ, तिम्रो चिन्ता र फिक्री परमप्रभुलाई राख, उहाँले तिम्रो वास्ता गर्नुहुन्छ, उहाँले तपाईँको वास्ता गर्नुहुन्छ, उहाँले तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँले माया गर्नुहुन्छ, तपाईँको निम्ति जे पनि गर्नुहुन्छ। हामी त्यही गर्दा प्रभुलाई धन्यवाद छ। आज तपाईँले जुन वचन यो भिडियो हेरिरहनु भएको छ नि, एउटै कुरा हो, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, बचाउनुहुन्छ, तपाईँको निम्ति जे पनि गर्नुहुन्छ उहाँले, तपाईँको खुसीको निम्ति, तपाईँको राम्रोको निम्ति, तपाईँको असलको निम्ति उहाँले जे पनि गर्नुहुन्छ। हामी त्यही कारणले गर्दाखेरि जुन तपाईँले भिडियो हेरिरहनु भएको छ, यदि तपाईँहरू आशिषमय हुनुभएको छ, तपाईँ कष्ट पीडामा हुनुहुन्छ भने साँच्चै यो भिडियोबाट येशूलाई अब आज जीवनमा बोलाउनुहोस्, आफ्नो समस्यामा येशूले बोलाउनुहोस्, उहाँ आउनुहुनेछ र तपाईँको जीवनमा अचम्म उदेकको काम गर्नुहुनेछ। हामी साँच्चै नै तपाईँको जीवनै परिवर्तन गर्नुहुनेछ उहाँले। त्यही गर्दा प्रभुलाई धन्यवाद छ। यही हो आज मैले बाँडेको वचन। तपाईँले एकदम आशिषमय हुनुहुन्छ भन्ने विश्वास गर्दछु। हुन्छ, सबैलाई जय मसीह र धन्यवाद छ।